गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले धेरै दिन अघि घोषणा गरे अनुसार आगामी 22 अनि 23 नोभेम्बरको दिन दिल्लीमा गोर्खा नेसनल एसेम्ब्लीको उनीहरूले आयोजना गरिरहेका छन्। यसैलाई लिएर आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूह यतिखेर एनजीपी स्टेसनमा आइपुगेको छ। उहाँहरू यहाँबाट दिल्लीको निम्ति प्रस्थान हुन लागेका छन्। उहाँहरूको टोली पनि यहाँ आइपुगेको छ। तपाईँलाई जानकारी गराउँ, भारतभरिका भारतीय गोर्खा स्तरका जुन गोर्खा सङ्घ संस्थाहरू छ, जति पनि गोर्खा सङ्घ संस्थाहरू छ, ती सङ्घ संस्थाका प्रतिनिधिहरूसँग उनीहरूले यो एसेम्ब्ली गर्नेछन्, जुन एसेम्ब्ली आगामी 22 नोभेम्बर अनि 23 नोभेम्बरको दिन दिल्लीमा सम्पन्न हुनेछ। यसैलाई लिएर उनीहरू अहिले घडी एनजीपी स्टेसनबाट अबको केही क्षणमा यहाँबाट प्रस्थान हुन लागेका छन्। उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। साथसाथै तपाईँलाई जानकारी गराउँ कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह लगातार रूपमा लामो समयदेखि गोर्खाल्यान्डको लागि सङ्घर्ष गर्दै आइरहेका छन्। उनीहरूको एउटै भनाइ छ, अलग राज्य गोर्खाल्यान्डको विकल्पमा अरू कुनै व्यवस्था यदि भारत सरकारले दिन्छ भने त्यो स्वीकार्य हुँदैन। केवल गोर्खाल्यान्ड नै हाम्रो पहिलो अनि अन्तिम माग हो भन्ने गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको माग छ। यसको निम्ति उनीहरूले लगातार रूपमा सङ्घर्ष पनि गरिरहेका छन्। तपाईँलाई
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
जानकारी गरौँ, यसभन्दा अघि पनि उत्तर पूर्वी राज्यहरूको भ्रमण पनि उनीहरूले गरिसकेका छन्। उत्तर पूर्वी राज्यहरूमा गएर गोर्खा समुदायसँग उनीहरूले बैठकहरू पनि गरेका समाचारहरू हामी तपाईँहरूलाई सम्प्रेषण गरिसकेकै थियौँ भने अब आउँदो 22 अनि 23 नोभेम्बरको दिन उनीहरूले गोर्खा नेसनल एसेम्ब्ली दिल्लीमा सम्पन्न गरिरहेका छन्, जुन गोर्खा भारतीय गोर्खाहरूको सङ्घ संस्थाहरू जति पनि छ, ती सङ्घ संस्थाहरू सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधिहरूलाई लिएर उनीहरूले यो एसेम्ब्ली गरिरहेका छन्। हामी उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। उहाँहरू हामी समक्ष यहाँ हुनुहुन्छ। समूहका संयोजक किशोर प्रधानसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, आज तपाईँहरू दिल्ली प्रस्थान गरिरहनु भएको छ है, यो एसेम्ब्लीको लागि के भन्न चाहनुहुन्छ?
नमस्कार। हजुर, प्रथम त एसके लाइफ मुकेश भाइलाई हामी धेरै धेरै आभार गर्न चाहन्छौँ। गोर्खाल्यान्डप्रति तपाईँको पनि निजी जुन चाहिँ एउटा कर्तव्य छ, जुन प्रतिबद्धता छ, त्यसले तपाईँले बोक्नु भएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। र हामी एक्टिभिस्ट समूहको साथमा आज एसएससीसीबाट प्रतिनिधिको हिसाबमा सहसंयोजक एसएससीका अजय दाहाल हुनुहुन्छ अनि शिल्पकार सङ्गठनका प्रमुख हाम्रो रोहित विश्वकर्मा हुनुहुन्छ। र यो हाम्रो धेरै दिनको प्रयास थियो कि हामी नेसनल लेभलमा एउटा मिटिङ गर्छौँ भन्ने, किनभने हामीले मसिनो मसिनो कार्यक्रम त हामीले गरिरहेको, तर अबको गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ दार्जिलिङको सङ्घर्षले सम्भव छैन, भारतव्यापी सङ्घर्ष गर्नुपर्छ। र योपालिको 22 र 23 जुन चाहिँ हाम्रो दिल्लीको जुन चाहिँ इन्डोर मिटिङ छ, यसलाई हामीले गोर्खाल्यान्ड गोर्खा नेसनल एसेम्ब्ली हामीले भनेको छौँ कि हामी एसेम्ब्ली भनेको चाहिँ भेला एक जग्गा आउने र भारत
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
जति पनि प्रान्तमा हाम्रो सम्पर्क छ अहिलेसम्म, ती सम्पर्क भएको साथीहरूलाई हामीले निम्ताएको छौँ। धेरै साथीहरू जस्तो आज अरुणाचल प्रदेश साथी आज दिल्ली पुग्नुभयो, कतिजना कार्बी आङलोङ साथीहरू हिजो हिँड्नुभयो, त्यसरी मिजोरामको साथीहरू आइपुग्नु सक्नुभयो दिल्लीमा। हामी जाँदैछौँ, बिहारकोहरू आउँदैछ। त्यसले गर्दाखेरि एउटा यो प्रथम प्रयास हो। यो प्रयासमा सबै कुरो हुन्छ भन्ने छैन, तर यो प्रथम प्रयासले अघिल्लो खुड्किलो हामी ठुलै प्रकारले उफ्रिन सक्छौँ भन्ने हामीले आशा राखेर गएको छौँ। र यसमा हामीले हाम्रो पक्षबाट दुई तिनवटा नयाँ नयाँ प्रस्तावहरू हामी राख्नेछौँ, त्यो टेबल गर्नेछौँ गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट कि राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको सङ्घर्षलाई कसरी लिएर जानुपर्ने, गोर्खाल्यान्डको निकास कसरी सम्भव छ, हाम्रो प्रस्ताव हामी लिएर जान्छौँ। अन्य साथीहरूको पनि त्यो प्रस्ताव अवश्य आउँछ। दुई दिनको हाम्रो यो गम्भीर चर्चा, जुन चर्चामा हामी बाहिर देखाउन चाहँदैनौँ कि हामीले के गऱ्यौँ भनेर, निचोड हामी देखाउन चाहन्छौँ हामीले के निकाल्यौँ भनेर। त्यसले गर्दा यो गम्भीर चर्चामा हामी भाग लिँदैछौँ। यसमा युवा कार्यकर्ता, छात्र कार्यकर्ता, वरिष्ठहरू, बुद्धिजीवीहरू, राजनीतिज्ञहरू पनि हामीसँग सामेल छन् है। र यसले गर्दाखेरि हामी एउटा पोजिटिभ सकारात्मक भएर हामी जाँदैछौँ र भोलि पुगेर पर्सिदेखिको हामी दुई दिनको कार्यक्रम हामी एकदमै सफलतापूर्वक सम्पन्न गर्छौँ। अनि यसको निम्ति भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरू जो गोर्खाल्यान्डप्रति एकदमै प्रतिबद्धता बोक्नु भएको छ उहाँहरूप्रति हामी आभार छौँ। किनभने
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
हामी त हाम्रो पछाडि त भारतको गोर्खाहरू छ, हाम्रो पछाडि कुनै पोलिटिकल पार्टी छैन, कुनै नेता छैन। त्यसले गर्दा भारतको गोर्खाले गोर्खाल्यान्ड प्रतिबद्धता बोक्ने गोर्खाहरूले नै हामीलाई डोर्याइरहेको छ है। त्यसले गर्दाखेरि यो सफलता ती गोर्खाहरूलाई हामी दिन्छौँ जुन गोर्खाहरूले चाहिँ गोर्खाल्यान्डको सङ्घर्षमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई सहभागिता गरिरहेको छ, हामी उहाँहरूलाई दिन्छौँ।
अच्छा दाजु, तपाईँहरूको एसेम्ब्ली पछि चाहिँ कस्तो प्रकारको तपाईँहरूले गोर्खाल्यान्डको निम्ति अघि बढ्नु?
हेर्नुहोस्, अब हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले त आफ्नो प्रकारले हामी क्षमताले हाम्रो काम गरिरहन्छौँ, तर एसेम्ब्ली पछि जुन मुद्दाहरूमा हामी डिस्कसन गर्छौँ ती मुद्दाहरू रिजल्भ भयो भने अझै दायित्व बढ्छ हाम्रो। हाम्रो मात्रै दायित्व बढ्दैन, एसएससीको दायित्व बढ्छ, हाम्रो त्यहाँ आउनुहुने साथीहरूसँग दायित्व बढ्छ। अझ धेरै साथीहरूले अब नेसनल प्लेटफर्मको कुराहरूको चर्चा पनि गरिरहेको छ, त्यो कहाँ सम्भव छ कहाँ सम्भव छैन हामी याद गर्छौँ। किनभने त्यस्तो नेसनल प्लेटफर्म त धेरैले बनाइहाल्छ तर सफल भएको देखेनौँ हामीले। तर हामी त्यो काममा मात्रै हात हाल्छौँ जुन काममा हामी काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि नेसनल प्लेटफर्मको पनि चर्चाहरू धेरैवटा राज्यको साथीहरूले गरिरहेको छ।
दाजु, तपाईँहरू लामो समयदेखि गोर्खाल्यान्डको सङ्घर्षमा हुनुहुन्छ है, लामो समयदेखि गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने तपाईँहरूको अडान छ, तर यहाँनिर चाहिँ जिटिआरहरूको कुरा पनि घरिघरि उठेर आइरहेको छ। यतिखेर
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
इन्टरलोक्युटर पनि नियुक्ति भइसकेको भनेर आइसकेको छ, तर पत्र पनि सार्वजनिक भइसकेको छैन। कुन मुद्दामा इन्टरलोक्युटरले काम गर्ने हो, कुन भूमिका रहन्छ, त्यो कसैलाई केही थाहा छैन है। यस्तो अवस्थामा तपाईँहरूको भनाइ के छ?
हेर्नुहोस्, यो दार्जिलिङको जति पनि चलखेलहरू छ यो हामीलाई अल्मलाउने चलखेल होस्, चाहे त राज्यले गरेको चाहे केन्द्रले गरेको हो। केन्द्र राज्यले कुनै पनि एउटा चिठी दिने बित्तिकै त्यो चिठीलाई लिएर भोलिदेखि सङ्घर्ष के अरे चर्चाहरू सुरु भइरहेछ। तर गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले राष्ट्रव्यापी रूपमा यो एउटा नयाँ काम गरिरहेको चर्चा छैन। त्यसले गर्दा दार्जिलिङ यस्तो ठाउँ भयो कि सरकारले दार्जिलिङलाई सजिलो रूपमा ह्यान्डल गर्न सकिरहेको छ। जहाँसम्म इन्टरलोक्युटरको जुन कुरा तपाईँले प्रश्न गर्नुभयो महत्त्वपूर्ण कुरा हो, किनभने त्यसमा नेसनल जुन चाहिँ सेक्युरिटीको चिफ जस्तो पोस्टको मान्छे आउनु हुँदैछ, ठुलो कुरा हो। तर आवश्यक थियो के त भन्ने हामीले कुरा अगाडि हामीले उठाइसकेको छौँ। अनि इन्टरलोक्युटरको आवश्यक छैन र यहाँ गोर्खाल्यान्ड बिना छोडेर कुनै पनि सवाल उठाउनु हुँदैन भनेर हामीले बारम्बार पोस्टरहरू गऱ्यौँ, पथसभाहरू गऱ्यौँ है। त्यसको प्रभाव पर्यो, किनभने गोजामुमोले जिटिआरको कुरा गरेकै हो, अरू अरू पोलिटिकल पार्टीले आफ्नो एजेन्डाको कुरा गरेकै हो, राजु विष्टजीले एउटा रेजुलेसन निकालेकै हो। तर अन्तमा गएर उनीहरू 9 तारिकको मिटिङमा चाहिँ उनीहरूले गोर्खाल्यान्डमाथि नै बात मार्छु भनेर रिजल्भ गर्यो। त्यसको लागि त्यसमा हामीले सम्झ्यौँ हाम्रो एउटा प्रेसरले जित भएको हो, तर त्यो हाम्रो मात्रै जित होइन, गोर्खाल्यान्ड पन्थीको जित हो भन्ने हामीलाई लागेको छ। र अहिले पनि त्यो चिठीपत्रहरू
GD Goenka Public School Siliguri is the perfect school for you.
चलिरहेको छ। अनि त्यो अलमलाउने कुरोहरू मात्रै हो भन्ने लाग्छ हामीलाई। र हामी हाम्रै दिशामा, हामी हाम्रै मार्गमा हिँड्नुपर्छ। किनभने इन्टरलोक्युटर तपाईँको म अस्ति हामी नागाल्यान्डतिर जाँदाखेरि सुनेको, मणिपुरतिर जाँदा सुनेको, नागा इस्युमा इन्टरलोक्युटरको कति वर्ष भएर इन्टरलोक्युटरले काम गरेको त्यसको रिजल्ट छैन। दार्जिलिङमा पनि दुईवटा इन्टरलोक्युटर आयो, गोर्खाल्यान्ड भएन। त्यो यो इन्टरलोक्युटर गोर्खाल्यान्ड दिन्छ भन्ने कुरा कहाँबाट आयो?
दाजु, जब पहिला जुन दुईटा इन्टरलोक्युटर आयो, त्यसपछि पहिले डिजिएससी बनियो होइन, पछि जिटिए, अब फेरि अहिले नियुक्त गरिएको छ। कतै फेरि यस्तै व्यवस्थाहरू फेरि भित्रेर आउने त होइन गोर्खाल्यान्डको विकल्प भनेर?
शङ्का छ, त्यही कारण त हामीले यसको विरोध गर्दैछौँ। किनभने हाम्रो गोर्खाल्यान्ड राज्य प्राप्त त पार्लियामेन्टले दिने कुरा हो नि त, किन प्रोसेसमा जानु? डाइरेक्ट हामी हाम्रो एमपी राजु विष्टलाई जितेको पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल ल्याउनको लागि हामीले जिताएको नि त। त्यसले गर्दाखेरि बिचरा राजु विष्टजी पनि मैले देखेँ, राजु विष्ट जो चाहिँ जनप्रतिनिधि म्यान्डेट भएको मान्छे चाहिँ इन्टरलोकेटरलाई भेट्नु गएको देख्दाखेरि चाहिँ हाम्रो भोटको सम्मान नभएको भन्ने हामीले फिल गऱ्यौँ। लगातार हामीले बीजेपीलाई जुन भोट दिएर जितायौँ नि, त्यसको रेस्पेक्ट नभएको, सम्मान नभएको, एउटा यत्रो लाखौँ जन भोटले पाएको जनप्रतिनिधि चाहिँ इन्टरलोकेटरलाई गएर भेट्नु भनेको चाहिँ हाम्रो अपमान भएको हामीले महसुस गरेको छौँ। गोर्खाल्यान्डको निम्ति हामीले भोट हालेको अपमानको हामीले महसुस गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ एमपीको पावर कति हुन्छ भन्ने कुरो चाहिँ भाषा आन्दोलनमा दिलकुमारी भण्डारी म्याडमले देखाउनु भयो। एक्लो एमपी,
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
उहाँ एक्लो एमपी हुनुहुन्थ्यो। त्यति बेला एक्लो एमपीले जुन प्रकारले भूमिका पार्लियामेन्टमा उठाउनु भयो, त्यो भूमिका उहाँले उठाएर नै हामीले भाषाको मान्यता पायौँ। त्यो भूमिका चाहिँ राजु विष्टजीले उठाउन सक्नु भएन, किनभने उहाँ एउटा दलको भित्रको एमपी हो, इन्डिपेन्डेन्ट हुनुहुन्न। त्यसले गर्दाखेरि यो आज दुर्भाग्यको कुरा हो, हाम्रो एमपी आज इन्टरलोकेटरलाई गएर भेट्नु पर्दैछ। कम्पिटिसन हुन्छ, राज्यसभा र लोकसभाको एमपीमा कम्पिटिसन भइरहेछ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ हामीमाथि भरोसा राख्नुपर्छ, जनताले के भन्छ, जनताले के गर्नु आउँछ त्यो भरोसा राख्नुपर्छ। गोर्खाल्यान्ड त निश्चित छ नि।
एकातिर ममता ब्यानर्जी पनि अत्तालिएर दुई दुईचोटि पत्र लेखिसके है प्रधानमन्त्रीलाई इन्टरलोकेटर खारिज गर्नुपर्ने भन्नेमा, होइन? तपाईँलाई यस विषय के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, ममता ब्यानर्जीको त त्यसै हामी उल्लेख गर्दैनौँ, किनभने राज्यको कुनै चर्चै हुँदैन। गोर्खाल्यान्ड राज्य बनाउनलाई राज्यको
कुनै कुरा पाउनु आँटेको छ या के हो, त्यही कारण ममता ब्यानर्जी कतै त्यो कुरा नहोस् भनेर उनले रोक लगाउन चाहेको भन्ने आरोपहरू पनि आइरहेको छ।
होइन, त्यो त अब बीजेपीको पक्षधरहरूलाई एउटा त्यो देखाउने ठाउँ मात्रै हो। ममता ब्यानर्जीले रोकेर चाहिँ के अरे केन्द्रमा कुनै कुरो रोकिएको छ? भारतवर्षमा कतिवटा राज्यमा चाहिँ बीजेपीको विरोधीहरू छ, उनीहरूले भनेको कुरा देशको सरकारले मानेको छ। एक मिनटमा एउटा बिल पास गर्दैछ, 141 जना एमपीहरूलाई बाहिर निकालेर बिल पास गर्दैछ। त्यस्तो त्यस्तो अरे बापरे, अपोजिसन लिडर, अहिलेको देशको पपुलर लिडर राहुल गान्धीको त सुनेको छैन यो मोदीले, यो देशको प्रधानमन्त्रीले, अन्त ममता ब्यानर्जीको कुरा सुन्छ। त्यसले गर्दा यो चाहिँ देखाउने चिज मात्रै हो। ममता ब्यानर्जीको कारणले, यो अनित थापाको कारणले गोर्खाल्यान्ड हुँदैन भन्नु चाहिँ
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
त्यो राजनीतिक चेतना नभएको मान्छेले हो। गोर्खाल्यान्ड हुने कुरो चाहिँ संविधान र पार्लियामेन्ट हो। हामी डाइरेक्ट त्यहाँसँग बात मार्छौँ।
अच्छा, जुन एसेम्ब्लीको निम्ति जानु भइरहेको छ त्यसको निम्ति पहाडका जनतालाई के सन्देश?
पहाडको जनतालाई हामी यही भन्छौँ, दार्जिलिङ चाहिँ अब गोर्खाल्यान्ड क्षेत्रभित्रको ठाउँ हो। हामी तपाईँ जस्तोहरूले चाहिँ राजनीतिक अखडामा बेसी सोच नगर्नुहोस्। चुनाव 26 को आयो, अब दुई पक्षकोहरूले हामीलाई अल्मलाउँछ, एउटाले अर्कोलाई दोष देखाएर भोट हाम्रोबाट लिन्छ। त्यसबाट सतर्क हुनुहोस्। हामीलाई समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने छैन, हामीलाई बुझ्नु मात्रै होस्। पहिला चाहिँ हामीलाई बुझ्नुहोस्। जसरी आज मणिपुरले, हामी एकपल्ट मणिपुर गयौँ, मणिपुरले यो पालिको खर्च, दिल्लीको खर्च आधी भाग डल्लै मणिपुरले लियो। मोटामोटी मणिपुरमा बल्क र इन्डिभिजुअल गरेर 42-43 हजार मणिपुरले हामीलाई खर्च दियो, आधी खर्च चाहिँ मणिपुरले पठायो। दार्जिलिङबाट यदि हिसाब गर्नुभयो भने नि अहिलेसम्म दार्जिलिङबाट 5,000 पैसामा हाम्रो कलेक्सन भएन। हामीलाई दुःख पनि छैन दार्जिलिङमा, किन हामीले भनेको छौँ दार्जिलिङको सङ्घर्षले अब गोर्खाल्यान्ड सम्भव छैन, हामीले भनेको छौँ यो सङ्घर्ष राष्ट्रव्यापी हुनुपर्छ भनेर भनिसकेको छौँ भने हामीलाई दार्जिलिङसँग दुःख छैन। यति हो, दार्जिलिङ अलिक राजनीतिक चेतनशील भएर चाहिँ बस्नुपर्छ, बाँच्नुपर्छ, हामी यही भन्न चाहन्छौँ।
र हामी समक्ष यहाँ अजय दाहालज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार
सर, याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
नमस्कार मुकेश भाइ, हजुर, अन्त एसके परिवारका, एसके लाइफ परिवारका सबै सदस्यहरूलाई क्रान्तिकारी अभिवादन। हजुर।
र दाजु, आज जसरी तपाईँहरू एसेम्ब्लीमा सहभागी हुन तपाईँ पनि जानु भइरहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
छुट्टै राज्य गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको राजनीतिक चिन्हारीको चाहिँ दुईवटा महत्त्व छ। एउटा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्र भएका जनताहरूको एउटा महत्त्व छ अनि प्रस्तावित क्षेत्रदेखि बाहिर रहेका अरू गोर्खाहरूको अर्को महत्त्व छ। अब बाहिर रहेका गोर्खाहरूको लागि चाहिँ I am from Gorkhaland, I am Gorkha भन्न मिलोस् भन्ने स्तरको राजनैतिक चिन्हारीको महत्त्व छ। अनि प्रस्तावित दार्जिलिङभित्र चाहिँ भाषिक, साङ्ख्यिक, सांस्कृतिक अतिक्रमण है, यहाँको विकास, निर्माण, पर्यावरण, प्रकृतिको सुरक्षा, यो सबै कुराको सुरक्षाको जिम्मेवारी अनि यसको इकोनोमिक अपलिफ्टमेन्टको लागि पनि छ। यसर्थ यो दार्जिलिङ क्षेत्रको मात्रै मुद्दा होइन, छुट्टै राज्य गोर्खाल्यान्ड यो समग्र भारतको मुद्दा हो। अनि समग्र भारतको मुद्दा हो भने समग्र भारतको रिसोर्सेसहरूलाई कन्सोलिडेट गरेर दार्जिलिङ चाहिँ एउटा ब्याटल फिल्ड जस्तो, एउटा आन्दोलन स्थान, एपिसेन्टर जस्तो। यस कारणले गर्दाखेरि गोर्खा एक्टिभिस्ट समूहको हामी एलायन्स भएकोले, सहकार्य
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
भएकोले उहाँहरूले जुन दिल्लीमा कार्यक्रम आयोजन गर्नुभएको छ त्यसमा हामी सहयोग सहभागिता दिन हामी जाँदैछौँ। अब एसएससीसी को तर्फबाट म आफैले भन्नुपर्दा चाहिँ मेरो इच्छा चाहिँ के छ त, हामी एसेम्ब्लीबाट चाहिँ what do we want to get, कस्तो चाहन्छौँ त भन्दाखेरि चाहिँ यो नेसनल गोर्खा एसेम्ब्लीले चाहिँ स्ट्राटेजिक रणनीतिक केन्द्रीय कमान्डको जस्तो भूमिका निभाओस् है, अनि यो गोर्खाल्यान्ड आन्दोलनलाई एउटा दिशा दिन सहयोग गरोस्, मद्दत गरोस्, मार्गदर्शन गरोस् भन्ने स्तरकोमा म चाहिँ त्यसरी चाहन्छु। अनि मेरो प्रस्ताव पनि सायद यही दिशामा नै हुनेछ।
अच्छा दाजु, एउटा प्रश्न छ तपाईँलाई। अहिले गोर्खाल्यान्ड भन्दाखेरि गोर्खाले के सोच्छ भने गोर्खाल्यान्डको नाम गरेर जो पनि अघि आउँछ हामीलाई प्रयोग मात्र गर्छ, हुने चाहिँ केही पनि होइन भन्ने यस्तो दिग्भ्रमित एउटा मानसिकता बनिसकेको छ नि त गोर्खाहरूमा है। यो बारे चाहिँ के भन्न चाहनुहुन्छ, यो स्थिति आउनुको बारेमा के भन्नुहुन्छ?
अब यो स्थिति यस्तो हुन्छ, सबै समाजमा त्यो निम्न पुँजीवादी चिन्तन भएका, त्यो 99 रुपियाँ पैसा भएको 1 रुपियाँ नपुग भएर त्यसमा दौडिरहेको मान्छेहरूको एउटा ठुलो जमात हुन्छ है। यसलाई निम्न पुँजीवादी चिन्तन पनि भनिन्छ, अरू अरू टर्म पनि होला। अब यो खालको मानसिकता भएको मान्छेले चाहिँ सर्ट टर्म गेनको लागि जातिलाई दुरुपयोग गरिरहेको हुन्छन्, आन्दोलनलाई बेचिरहेको हुन्छन्, आचो साटिरहेका हुन्छन्, सजिलो बाटो हेरिरहेका हुन्छन्, तरल नीति अपनाइरहेका हुन्छन् है। त्यस कारणले गर्दाखेरि यस्तो भएको हो मलाई जस्तो लाग्छ।
हुन्छ, thank you, thank you.
हस् मुकेश भाइ।
हुन्छ।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, विशाल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Muthoot Finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেধাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School.
Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.